उता गर्नु भने काट्न लाउनु पऱ्यो भनेको अन्त।
ए कति धमिलो भयो।
ए त्यो खालको भयो।
अँ
मिठा मिठा।
यहाँ राखेको।
म त शनिबार त नकाट्ने।
तिम्रो अनुहार के त्यहाँ भिडियोमा कस्तो देखिँदो रहेछ भनेर हेरेको, भर्खरको 25 वर्षको जस्तै देखिँदो रहेछ क्या यो मोबाइलमा। 70 वर्षको मान्छे 26-27को जस्तै देखिँदो रहेछ मोबाइलमा।
हो र?
कति 70 भयो? कति वर्ष भयो?
70 पुग्नु भयो नि,
म खोइ कति भयो कति थाहै छैन।
70 पुग्नु भएन।
होइन, उहाँ माथि वार्डबाट सोधेका छन् क्या, बुढा मान्छे कति भए फोटो खिचेर ल्याउनु भनेको छ क्या माथि वार्डमा। हो, माथि वार्ड हाम्रो भुसिङ्गा खिचिबेटी गाउँपालिका भुसिङ्गा मोहनबहादुर कार्कीको उमेर कति भयो फोटो खिचेर ल्याउनु, यहाँ उसको दर्ता गर्नुपर्ने छ भत्ताको लागि भनेर त्यहाँ मोबाइलमा चाहिँ उ गरेर चाहिँ अब ठ्याक्कै तिमीले भन्यौ भने सुनाउने हो, देखाउने।
उहाँहरू चाहिँ दाजुभाइ दाजुभाइ गफ लाउनु हुँदैछ।
नागरिकता नभएको जति भन्दा नि हुन्थ्यो।
नागरिकता
नागरिकताले टुङ्गो लगाइहाल्छ।
ए त्यो आफू जन्मिएको बेलामा आफूलाई थाहा हुँदैन, अर्काले भनेको जति भने पनि भयो नि।
ए एकचोटि चाहिँ हराएर फेरि
काठमाडौँबाट आउँदै
फेरि ल्याएको, फेरि ल्याएको।
किनेको, फेरि ल्याएको। कसको फोटो यो?
यो त फुटबल खेलाडी,
ए
फुटबल ओ भलिबल खेल्ने, फुटबल खेलेर जित्नेको,
पैसा कति छ न हौ, पैसा कति छ न हौ बा आमा,
ऊ जितेर अनि
पैसा पसे भित्र।
कहिले खुट्टो फुलिन्छ के हुन्छ नजानु भनेको।
भयो मिल्यो।
हो
टुपी त्यो सबै राख्नुपर्छ।
कपाल काटिदिनु हुँदैछ है दाजुले भाइको। माइले आमा भाँडा वासिङ गर्नु हुँदैछ, वासिङ माझ्नु हुँदैछ।
त्यो फोहोर मैला चाहिँ खटेर हुँदो हौ। मेरो टाउको टन्नै घट्यो, अझै काहीँले कोदारी चाहिँ मै रक्त कपालसित।
कपाल काटेको नि खिचेर लाने।
हजुर नहल्लिनु, ब्लड आयो, घाउ रहेछ अनि तक्लो तक्लो।
त्यो त नुहाउँदा पनि गर्छ प्रायः।
माथि तलबाट माथि, माथि तल होइन।
खिचिदियो त छैन,
घाँस कता लानुभयो मामा?
घरमा
ए माथितिर।
माथि नसेकिहाल्नु
हजुर हो नि, गाईलाई।
धेरै त छैन, एउटा फोको छ।
मार्यो उकालो
उकालो मामा गाँठे
मार्यो नि
ल ऐना त्यो त काटेकै हो।
भिरबाटै ल्याउनु भयो होला घाँस त होइन?
काटेको अस्ति काटेको भिड भइरहेको
ऐना
ए माथि लगेर पछि अब माथि खुवाउनलाई।
कहाँ माथि बस्नु गएको माथि बस्नु गएको माथि लगायो।
माथि बस्नु छन् अहिले? ए
पछि खुवाउनु भनेको यतै हुन्छ नि, अहिलेको माथि मलमा पनि छ
ए
200 त
200 पाथीको 200 रुपियाँ।
त्यो पहिल्यै चलेको अब
फेरि दारी काट।
चामल बढेर त्यो पनि बढ्नु पर्ने, चामल चाहिँ बढेर बढी जान्छ, मकै बढ्दैन।
त्यही त।
विपदमा रोग मात्रै वा बुढो भरे जस्तो, बुढो भरे जस्तो।
हो
फोटो खिचेर कहाँ लाने?
ए यसो सम्झना बिर्सना,
यस्तो बुढाबुढीको फोटो खिचेर त
सम्झना बिर्सना, तिम्रै माया लाग्छ तिर्सना भन्ने गीत सुन्नुभएको छ नि मामाले।
तिमीलाई अब फिल्ममा हाल्न आँटेँ।
फिल्ममा यस्तो दाँत नभए बुढो फिल्ममा आयो के गर्नु?
ऊ खिचेर
झन् राम्रो त।
अब फिल्ममा नाच्नै भयो।
न भत्ता दिने न जागिर दिने।
बुढो बुढो भनेकै दाँत नभएको हुन्छन् नि त नि।
त्यो घाँस बोकेर खिच्ने न।
दाँत नभएको उब्रो त हाम्रो ससुराबाको दाँत नभएको 20-30 वर्ष भइसक्यो उहाँ पनि।
उहाँ ससुर बाबु छोड्ने
म गाई भैँसीले नुन दियो,
होइन, हामी त अब के त
अनि टाउको चिलाउँछ, त्यही कनायो नुन पऱ्यो।
होइन होइन, अब फुल्नु बेला नि भयो
होइन होइन,
त्यो बेला पनि भएन।
भयो।
नुनले चिलाउँछ, नुनले फुल्छ अरे।
40 वर्ष मान्छे त फुल जान्छ है।
कहाँ यतो त छम्के केटा भन्दा कसैको त पर फुलेको हुन्छ
किन होला?
अनि साइलो भन्दा निचे बाबु कान्छु होइन, ऊ सेतो फुलेको कान्छु टाउको।
ढेउरो छ फुलेको हुन्छ नि मिसे बाउ,
अँ ढियो जस्तो। साइलो भन्दा कान्छो हो नि धेरै।
साइलो
निचे बाबु
मिसे बाउ कान्छ
त मेरो साइलो फुलेको छैन,
साइलो फुलेको छैन, निचे बाबु फुलेको सेतो भइसक्यो।
त्यो त ढेउरो भयो।
ऊ माइलो सेतै
माइलो सेतै छ नि,
अब 60 वर्षमा पनि नफुले कहिले फुल्छ त? माइलाको फुलेको छैन।
फुल्दैछ, ठिक ठिकै छ नि।
फुलेको छ नि।
यहाँ भाँडीको त छिटै फुल्छ क्या।
हेर नि फुल्छ होला मामा, छिट्टै फुल्छ होला है।
अलि छिटै फुल्छ होला।
कतापट्टि काटेको पनि सातो छ भने राख।
यसो बिचरा खाँच्छ, बिचरा खाँच्ने चाहिँ भनौँ यहाँ
अहिलेसम्म त फुलेको छैन।
अब भोलि काट्ने म त आइतबार।
अर्को मुनिमा उ भएन।
तपाईँलाई बेहुली हो अनि जेठो बिहा भइगयो माइला हो, ए माइलालाई
मलाई गर्ने न तपाईँले गर्ने।
कता गयो त्यस्तो हराएको त यतै।
त्यो नि त्यो त्यो जब स्वर मान्छे पहिला उमेरमा 3-4 ल्याएको, अब त झन् अझै 4-5 ल्याइदिनु पर्यो।
तिन चारवटी ल्याउनु भयो।
यो बुढो त बुढो नि पऱ्यो।
अब भए पो ऊ बेला ल्याएर के काम?
अब त बुढो त अझै बुढो खोज्दैछ
होइन, एउटा साथै हो, ठट्टा होइन।
अँ
यति बेला दुईटा भए, एकजना घरमा धन्दा गर्ने, दुईजना दाउरा घाँस जाने।
ए घाँटी अहिले ल्याइदिनु पऱ्यो। ऊ यो दुईवटा बुढो बुढी जाने, यो एउटा घर गर्ने
दुईजना भए कोही दाउरा ल्याउने, कोही घाँस ल्याउने हुन्थ्यो।
हुन्छ।
अनि खाने बेला कुदाउने।
बाहिरको खेताला हाल्नु पर्दैन नि,
पर्दैन थियो नि छक्क
मलाई केटी खोजेर त फेरि
त्यस्तो हो।
के गर्नु अब?
भन नहुनु भयो
अब घरमा छँदैछन् केटी, के गर्नु? थुप्रो
घरमा एउटा खेती कमाइ गर्ने, एउटा घरमा खाना बनाउने, एउटा चाहिँ उहाँ खेती कमाइ गर्ने, घाँस दाउरामा जाने ल्याउने अरे।
खाना बनाउने पालो गर्दै अनि छुट्याउँदाको हैरान हुन्छ।
के छोरा बरु यो बुढी त बस्नु, अर्की बुढीसँग सुत्नु
जग्गाले त ताना तान गर्ने छुट्याउँदाको हैरान हुन्छ भनेको।
होइन, पर्दैन, मिलेर बसाल्नुपर्छ, मिलाउनु मिले।
के तान तान गर्थे, बलियो बलियो भयो नि त, यस्तो नि के कुस्ती खेल्थ्यो झगडा गर्थे।
यस्तो बुझ्दैछ के
बलियो बलियो भए त झगडा गर्छ नि, एउटा दुब्लो,
अनि गोरु पनि त एउटा बलियो र दुब्लो छ भने भाग्छ नि, दुब्लो भाग्दैन त।
अनि बुझे बुझे छ भने त कहाँ अनि बढिहाल्छ नि।
एउटा दुब्लो एउटा बलियो के झगडा गर्ने, बलियो बलियो भए पो झगडा गर्ने।
बलियो बलियो छ त पो जुत्छ त।
बुझ्दा बुझे भएको झगडा गर्छ लुटे
अनि एउटा कमजोरी एउटा बलियो छ भने त कमजोरी त भाग्छ त।
भाग्छ। अहिले अब बुझ्दै बुझी बुझी भए अब चाहिँ
अहिले ल्याइदियो झन् जातिले, ल्याइदियो झन् जातिले।
यसो यसो भात पकाउँथ्यौ
यसो मैले के पाउनु,
बुढा, फेरि बुढासँग त म जान्छु भन्न भएन, फेरि बुढो त सँगै छोडिदेऊ।
म त मेरो छोराछोरी छँदैछ नि, पालिहाल्छ मेरो छोराछोरी।
छोरछोरीलाई भयो बुढासँग बसिरहेको पानी त खत्तम हुन्छ। अनि बुढासँग नबस्नु, अघि बुढी कान्छी बुढी छोडिदिनु।
ए रुखले छलिहाल्यो।
घाम गएको घाम।
त घर जा, घर जा, बाउले कुर्छ, घर जा, लु जा, यहाँ अलिकति दुध छ, च्याङ्लाको भात छ, खाएर घर जा, बाउले कुर्छ फेरि त सक्दैन यत्रो मुढा बोक्नु। भने भरे म यहाँ आउने बित्तिकै चाहिँ बाजे खस्यो भने पो थाहा, खबर पो आयो है।
फेरि आउनु एकैछिनमा गइदियो
एकैछिनमा गएछ बुढा, गानु गएछ।
के भयो बाबा? ए सकिहाल्छ गानु ऊ भइसक्यो त एकैछिनमा फतर फतर चपटी
अनि म पनि घरमा आइपुग्नु,
यहाँ
कान्छेमा सँगसँगै आयो, ल बाजे साह्रो गाह्रो भयो भनेर नि त्यही दिन गोठ भत्काएको छ, गोठ न सोट कुरे बाबुले।
वा
अँ उहाँ कुद्दा त बुढो त तल दोकानमा पुऱ्याइसक्नु आँटेको छ नि, एकैछिन भेटेँ काँध हाल्न।
तल हाल्यो तल पनि
अँ तल दोकान पुग्ने बेलामा
त्यसो भए त त्यो भने कहिले जान्दैन क्या त्यो भनेको। अब अहिले सफल हुँदा अब के भन्नु के भन्नु, बिमार भइसकेपछि अब त अनि अब कसैलाई बस्नु, कसैलाई खाँदा खाँदै, कसैलाई हिँड्दा हिँड्दै कहिले एकैछिनमा फ्याट्टै होइन, जो पनि
को
जो पनि
ए त्यो भाग्यमानी हो।
जो पनि जो पनि त्यसो भएर त्यो बिजोगै भएर बसेर मर्नु चाहिँ बरु कामै छैन क्या। अर्काको त्यो भनाइ खाएर गुमो चोरेर चाहिँ त्यो चाहिँ बरु भए नहोस् बरु, त्यो चाहिँ खराब हो नि। अहिले ससाउँदामा त ऊ मान्छेले यस्तो त ऊ भयो दुःख गरेर पाल्नु पऱ्यो भन्दा झन् बिमार भएर पाल्नु पऱ्यो भने कस्तो होला।
बरु जहाँ होडी गएको थियो
एक मुठी पानी कसैले सपुतको हो कोही त खद्दा
बुढा, हाम्रो बाजे 90सम्म त बाँच्ने रहेछ क्या, अब त्यही मुढा बोक्नुले गर्दाखेरि त्यही नियममा गए,
कहाँ त्यो गान छ त त्यो उनीहरूको के रोग थिएन है।
रोगै थिएन, अँ ठङ्कार थियो,
त्यो गाउँ भए त एकैछिनमा मान्छे त सित्तो
त्यस्तो रहेछ नि त। अनि गानु गयो भन्ने कुरा गर्दा
गानो भन्नु गानो अहिले प्रेसर हाई भन्छन्।
एक्लै थिएँ, कोदो गोड्ने मकै गोड्ने, एक्लै बसेको थिएँ, बोजू पनि खसे, अनि एक्लै थिएँ ठ्याक्लङ्ग,
अनि छोराबुहारी
सबै छुट्टिएका नि। अब हामी त यत्रो 12-13 वर्ष भएछ, अब जेठाको खाल्टा, अब काइले छुट्टे, साइले छुटेर सुर्खेमा गएको थिएँ।
तल
अँ कोही पनि थिएन, बुढा एक्लै थिए, एक्लै थिए, बोजू पनि पहिले खसेका, अनिखेर पछि बाजे पनि खसे, अनिखेर फेरि ऊ आयो साइलो अनि माथि माथि आयो।
ए बुढा एक्लै माथि
मूल घरमा त पहिले एक्लै थिए,
लुगा तल्लो
मूल घर तल भयो नि त,
हो साइलामा बसेको।
त्यो साइलो बसेको घर हो, त्यहीँबाट त हो सबै छुटेका।
ए सब छुटेको। कति भाइ? चार भाइ पाँच भाइ
पाँच भाइ रहेछन्, पाँच भाइ,
दुई भाइ यहाँ आएका।
दुई जेठो र माइलो यहाँ आए, फकाइ फकाइ यहाँ लाए। अनि साइलालाई सुर्के, काइलालाई त्यहीँ घरमाथि, कान्छालाई मूल घर पाराइदिए। कान्छो त रङ्गन ढङ्ग त्यतै बौलाएर बिग्रेर बेलैमा गयो, 25 वर्ष उमेरमै गयो।